आज जनै पूर्णिमा र रक्षाबन्धन देशभर हर्षोल्लासका साथ मनाइँदै। विश्वविद्यालयले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादनमा जोड दिनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी विरुद्ध सर्वोच्चमा मुद्दा दर्ता, नियुक्ति खारेज गर्न माग। आगामी निर्वाचनमा पूर्व म्यादी र पूर्व सुरक्षाकर्मीलाई विशेष प्राथमिकता दिइने प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा एमाले बनायो निर्वाचन परिचालन कमिटी। नेपालमा एकै दिन 815 जनामा कोरोना पुष्टि, 5 जनाको मृत्यु। तालमेलका लागि सहमतिको मोडालिटी तयार गर्ने काम सकारात्मक रूपले अगाडि बढिरहेको माओवादी नेता देव गुरुङको भनाई। विश्वविद्यालयमा तालाबन्दी नगर्न सरकारवाला सबैलाई शिक्षा मन्त्री देवेन्द्र पौडेलको आग्रह। बढ्दै भाइरलका बिरामी, ठाउँ ठाउँका विद्यालय बन्द, अस्पतालका शैय्या पनि भरिए। देशका अन्य ठाउँमा भारी वर्षा भइरहेका बेला पानीको अभावमा रोपाइँ हुन नसकेपछि बाँकेको नरैनापुर सुक्खा क्षेत्र घोषणा। श्रीमती र सासूको शरीरमा आगो लगाएको आरोपमा श्रीमान पक्राउ। ताइवान आसपासका जारी सैन्य अभ्यास सकिएको चीनको घोषणा। भारतमा पनि कोरोना संक्रमण बढ्दै, दिल्लीमा सार्वजनिक ठाउँमा मास्क अनिवार्य, नत्र 500 रुपियाँ जरिवाना। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज जनै पूर्णिमाको दिन खाइने क्वाटीका फाइदाहरू के के छन्, यसले स्वास्थ्यमा कस्तो फाइदा पुर्याउँछ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, आजको समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल साउन महिनाको 27 गते शुक्रबार, इस्वी सम्वत 2022 अगस्त 12 तारिक। आज जनै पूर्णिमा साथै रक्षाबन्धन पनि। सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा जनै पूर्णिमा अनि रक्षाबन्धनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन रेगुलर हेर्दै आउनु भएको छ भने कृपया कमेन्ट बक्समा रेगुलर लेखिदिनुहोला र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सँगै हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ आज परेको जनै पूर्णिमाको प्रसङ्गबाट। प्रत्येक वर्ष साउन शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा पर्व आज देशभर नयाँ जनै फेरेर र रक्षाबन्धन बाँधेर मनाइँदैछ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीहरूले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र बाँध्छन्। गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको डोरो धारण गरेपछि नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्र उच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको दाहिने नाडीमा बाँधिदिने गरिन्छ। जनैलाई ज्ञानको धागो भनिन्छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानैदेखि पशुपतिनाथ मन्दिर परिसर, बसन्तपुर स्थित अशोक विनायक लगायत बागमती मन्दिरको किनार र मठ मन्दिरमा भक्तजनको भिड लागेको छ। नेपालको तराई क्षेत्रमा भने आजकै दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर यो पर्व मनाइन्छ। यसबाट दिदीबहिनी र दाजुभाइका बीचमा प्रेम बढ्छ भन्ने सामाजिक मान्यता छ। साथै आज क्वाटी खाने दिन पनि। जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाइएको क्वाटी खाने चलन छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वविद्यालयले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादनमा जोड दिनुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल प्राध्यापक सङ्घले आयोजना गरेको 60औं वार्षिक दिवस हिरक महोत्सव तथा नेपालमा उच्च शिक्षाको अवस्था र चुनौती विषय गोष्ठीमा बोल्दै प्रधानमन्त्री देउवाले विश्वविद्यालयले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने शैक्षिक जनशक्ति उत्पादन गर्नुपर्ने बताउनु भएको छ। उहाँले कुनै देशको विकास त्यस देशको शिक्षाको गुणस्तरले मापन गर्ने बताउनुभयो। उहाँले विश्वविद्यालयहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा विकास भइरहेको नयाँ ज्ञान र प्रविधिलाई आफ्नो पाठ्यक्रममा समावेश गरी दक्ष जनशक्ति बनाउन जोड दिनुपर्ने बताउनुभयो। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको नियुक्ति खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अध्यक्षका 5 दावेदार नरेश पौडेल, अरुण प्रधान, निर्मल राज ढकाल, मनिष पण्डित र सुचित्रा श्रेष्ठले नियुक्ति खारेजीको माग गर्दै सर्वोच्चमा रिट दर्ता गराएका हुन्। अध्यक्षमा नियुक्त हुनका लागि स्नातक उत्तीर्ण हुनुपर्ने तर केसीको योग्यता नपुगेको भन्दै उनीहरूले नियुक्ति खारेजीको माग गरेका हुन्। उनीहरूले केसीलाई नियुक्त गर्ने 9 साउनको मन्त्रीपरिषदको निर्णय खारेज गर्न माग गरेका छन्। मन्त्रीपरिषदले साउन 9 गते केसीलाई बोर्ड अध्यक्षमा नियुक्त गरेको थियो। बोर्ड अध्यक्ष बन्नका लागि केसीसहित अरुण कुमार प्रधान, दीपक श्रेष्ठ, नरेश कुमार पौडेल, निर्मलराज ढकाल, मनिष पण्डित, सम्झना उप्रेती रौनियार, सुचित्रा श्रेष्ठ, सुनिल कुमार पोखरेल र सुषमा कार्कीले उम्मेदवारी दिएका थिए। तर उनीहरूमध्ये पहिलो रोजाइमा केसी परेका थिए र उनैलाई सरकारले अध्यक्षमा चुनेको थियो। आगामी सङ्घ र प्रदेश सदस्यको निर्वाचनका लागि म्यादी प्रहरी भर्नामा पूर्व म्यादी प्रहरी र पूर्व सुरक्षाकर्मीले विशेष प्राथमिकता पाउने भएका छन्। बिहिबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रहरी महानिरीक्षक आइजिपी धीरज प्रताप सिंहले यस्तो बताउनु भएको हो। उहाँले हालमा म्यादी प्रहरीको सङ्ख्या निर्क्योल नभइसकेको तर गृह मन्त्रालयमा खर्च र कति सुरक्षाकर्मी खटाउने भन्ने बारेमा छलफलका लागि सूची पठाइसकिएको बताउनु भएको छ। उहाँले म्यादी प्रहरीलाई 40 दिनका लागि भर्ना गर्ने र गत स्थानीय निर्वाचनमा दिएको सेवा सुविधा नै प्रदान गर्ने बताउनु भएको छ। महानिरीक्षक सिंहले यसबारेमा प्रारम्भिक चरणमा छलफल र तयारी चलिरहेको बताउनु भएको छ। उहाँले निर्वाचनका लागि आवश्यक सुरक्षा परिचालन दिने कुरा सम्बन्धित मन्त्रालयबाट प्राप्त भइसकेको बताउनु भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा निर्वाचन परिचालन कमिटी बनाएको छ। केन्द्रीय कार्यालय च्यासलमा बसेको बैठकले ओलीको नेतृत्वमा निर्वाचन परिचालन समिति बनाएको हो। उक्त समितिमा केन्द्रीय कमिटिका सदस्यहरू, प्रदेश कमिटिका पदाधिकारी, केन्द्रीय निकाय र आयोगका पदाधिकारी, जनसङ्गठनका अध्यक्ष, महासचिव र विभागका सचिव रहनेछन्। 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि घोषणापत्र मस्यौदा कमिटी पनि गठन गरिएको छ। मस्यौदा कमिटीमा उपाध्यक्षहरू अष्टलक्ष्मी साक्य, रामबहादुर थापा, विष्णु प्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप ग्यावली र विष्णु रिमाल रहनेछन्। त्यस्तै नेकपा एमालेको सचिवालय बैठकले संसदीय चुनाव चुनौतीपूर्ण रहेको निष्कर्ष निकालेको छ। चुनाव चुनौतीपूर्ण रहे पनि बहुमत ल्याउने गरी अगाडि बढ्नुको विकल्प नरहेको अध्यक्ष केपी शर्मा ओलीले बताउनु भएको छ। बिहिबार पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकमा बोल्दै अध्यक्ष ओलीले सरकारबाट कंग्रेसको नेतृत्वलाई विदाई गर्ने गरी अगाडि बढ्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। जनतामा जाँदा कंग्रेस नेतृत्वको सरकारले मुलुकमा बर्बादी गरेको विषयलाई प्रमुख एजेन्डा बनाउनु पर्ने ओलीले बताउनु भएको छ। कंग्रेसको नेतृत्वमा बनेको सरकारले मुलुकलाई बर्बादीको बाटोमा अगाडि बढाएको छ। एमालेको बहुमत बिना मुलुकको हित नहुने कुरा हामीले जनतालाई बुझाउनुपर्छ, ओलीको भनाइ उद्धृत गर्दै एमाले सचिव युवराज ग्यावलीले भन्नुभयो। ओलीले एमालेको बहुमत ल्याउने गरी आन्तरिक तयारीमा ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो। त्यसका निम्ति पार्टी प्रवेश अभियानलाई तीव्रता दिनुपर्ने उहाँको भनाइ थियो। पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्या फेरि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा मुलुकभर एकै दिन 815 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4534 जनाको RT-PCR र एन्टिजेन विधिबाट परीक्षण गर्दा 815 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै गएको 24 घण्टामा कोरोना संक्रमणका कारण 5 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11,982 पुगेको छ। सत्तारूढ गठबन्धनको तालमेलको विषय टुङ्ग्याउन गठित कार्यदलले तालमेलको विषयमा सैद्धान्तिक रूपले सहमतिको नजिक पुगेको बताएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा कार्यदलको बैठक बसेको थियो। कार्यदल सदस्य तथा नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले तालमेलका लागि सहमतिको मोडालिटी तयार गर्ने काम सकारात्मक रूपले अगाडि बढेको बताउनु भएको छ। बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले तालमेलको विभिन्न मोडालिटीको बारेमा छलफल भएको जानकारी दिनुभयो। उहाँले चालु सदनमा सांसदहरूको सिट आधारमा सहमति खोज्ने विषयमा कुराकानी भएको बताउनु भएको छ। महानायक राजेश हमालले खानेकुराको स्रोत पहिचान गर्न नसक्दा स्वास्थ्य सम्बन्धी जटिल समस्या सिर्जना भइरहेको भन्दै सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। बिहिबार नेपाली उपभोक्ता संरक्षण महासङ्घको प्रथम राष्ट्रिय महाधिवेशन तथा स्थापना दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। महानायक हमालले आधुनिकताको पछाडि दौडने क्रममा स्वदेशमै उत्पादित खाद्य सामग्रीको प्रयोग कम गर्न थालेको बताउनुभयो। उहाँले हेर्दा आकर्षक देखिने खाद्य सामग्री एवं लत्ता कपडाहरूभन्दा स्वदेशमा नै उत्पादित खानेकुरा र लगाउने लुगा राम्रो र स्वास्थ्यवर्धक हुने बताउनुभयो। महानायक हमालले गुणस्तरयुक्त खानेकुराको कमीका कारण स्वास्थ्यमा गम्भीर समस्या पैदा भइरहेको र उपभोक्ताले आफ्नो अधिकार र शक्तिलाई बिर्सिएर आधुनिकतामा बहकिन थालेको बताउनुभयो। उहाँले कुनै विज्ञापन र सामाजिक सञ्जालमा आकर्षक देखिएकै भरमा नलाग्न समेत सचेत गराउनुभयो। काठमाडौँ महानगरपालिकाले मुख्य सहर क्षेत्रको फोहोर हिजो रातिदेखि नै उठाउन सुरु गरेको छ। आज गाई जात्रा पर्व परेकाले यसअघि नै हालसम्म थुप्रिएको फोहोर उठाउने गरी महानगरपालिकाले तयारी गरेको छ। बिहिबारको नगर कार्यपालिकाको बैठकमा वडाध्यक्षहरूले गाई जात्रालाई लक्षित गरी कम्तीमा कोर एरियाको फोहोर आजै उठाउनु पर्ने धारणा व्यक्त गरेका थिए। त्यसपछि बसेको फोहोर व्यवस्थापन समितिको बैठकले तत्कालका लागि काठमाडौँको कोर क्षेत्र 12वटा वडाहरूको फोहोर बिहिबार राति नै उठाउने निर्णय गरेको महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले बताउनु भयो। कोर क्षेत्रको फोहोर उठाएर टेकुको प्लान्टमा लगेर राख्ने निर्णय गरिएको छ। जात्रा पर्वको लागि 2 दिनभित्र कोर क्षेत्रको फोहोर उठाउने र बाँकी क्षेत्रको फोहोर बन्चरे डाँडामा लैजाने प्रयास गर्ने निर्णय भएको छ, उहाँले भन्नुभयो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कला र साहित्यको अवमूल्यन गर्न नहुने बताउनु भएको छ। बिहिबार नेपाल सांस्कृतिक सङ्घले आयोजना गरेको नेपाली कंग्रेस र साहित्य विषयक विचार गोष्ठीमा बोल्दै वरिष्ठ नेता पौडेलले साहित्यले देश बनाउने प्रेरणा जगाउने बताउनुभयो। उहाँले साहित्यले मानिसहरूलाई काम गर्ने प्रेरणा पनि जगाउने भएकाले कला र साहित्यको अवमूल्यन गर्न नहुने बताउनुभयो। कला र साहित्यको अवमूल्यन गरेमा प्रगति गर्न नसकिने र नेपालको पहिचान नै समाप्त हुने उहाँको भनाइ थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विश्वविद्यालयमा तालाबन्दी नगर्न सरोकारवाला सबैलाई आग्रह गर्नुभएको छ। बिहिबार काठमाडौँमा नेपाल प्राध्यापक सङ्घले आयोजना गरेको 60औं वार्षिक दिवस नेपालमा उच्च शिक्षा अवस्था र चुनौती विषयक गोष्ठीमा बोल्दै शिक्षा मन्त्री पौडेलले विश्वविद्यालयमा तालाबन्दी नगर्न आग्रह गर्नुभएको छ। उहाँले विश्वविद्यालयका पदाधिकारी, विद्यार्थी, कर्मचारी र प्राध्यापकहरूको मागको सम्बन्धमा वार्ता तथा सहमतिबाट हल खोज्नुपर्ने बताउनुभयो। उहाँले आंशिक करार लगायतका प्राध्यापकहरूको समस्या समाधान गर्न प्रधानमन्त्रीसँग आग्रह पनि गर्नुभयो। संसदीय समितिले आदिवासी जनजातिहरूको भाषा, कला, संस्कृति र परम्पराहरूको आवश्यक अध्ययन, अनुसन्धान र अभिलेखीकरण गर्न आदिवासी जनजाति आयोगलाई निर्देशन दिएको छ। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले आदिवासी जनजातिहरूको उत्थानका लागि नीतिगत र कार्यगत क्षेत्रमा योगदान पुग्ने गरी उनीहरूको भाषा, कला, संस्कृति र परम्पराहरूको आवश्यक अध्ययन, अनुसन्धान र अभिलेखीकरण गर्न सो आयोगलाई निर्देशन दिएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले सरकारले कृषिमा आवश्यक लगानी गर्न नसकेको बताउनु भएको छ। बिहिबार खाद्यका लागि कृषि अभियानले खाद्य अधिकार तथा खाद्य सम्प्राभुता नियमावली प्राङ्गरिक कार्यदलले बुझाएको प्रतिवेदन राष्ट्रिय कृषि नीति 2061 एकीकृत कृषि ऐन तर्जुमा सम्बन्धमा गराएको ध्यानाकर्षण पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री यादवले सरकारले अहिले कृषिमा गरिरहेको लगानीले आवश्यकतालाई परिपूर्ति गर्न नसक्ने बताउनुभयो। मौसमी उतार चढाव, निरन्तर झरी र त्यसमाथिको गर्मीका कारण देशभर भाइरलका बिरामी बढेका छन्। बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म रुगाखोकी, ज्वरो, शरीर दुख्ने समस्याबाट प्रताडित छन्। भाइरल ज्वरोको प्रभाव त यति शक्तिशाली छ कि औषधिले समेत काम नगरेको बिरामीको गुनासो छ। मौसमको असन्तुलनले प्रकोप बढेको बताइन्छ। कोरोना लगायत अन्य सङ्क्रमणसँग कुनै साइनो नरहेकाले नआत्तिन चिकित्सकहरूले सल्लाह दिएका छन्। दिनभर स्वास्थ्य अवस्था ठिकठाक रहेको मान्छेमा साँझ परेपछि हनहनी ज्वरो आउने, रुगाखोकी लाग्ने, टाउको दुख्ने, भोमिट हुने लगायतका समस्या देखिने गरेको छ। बिरामी परेको एक हप्तासम्म ओछ्यानबाट उठ्नै नसक्ने अवस्था रहने गरेको छ। अझ कोभिड संक्रमणमा परिसकेकाहरूले थप कमजोरी महसुस गरिरहेका छन्। स्कुले बच्चाहरू यस्तो समस्यामा बढी पीडित भएका छन्। बिरामी परेर अस्पताल भर्ना भएका मध्ये 50% भाइरलका बिरामी रहेको अस्पतालको रेकर्ड छ। देशका पहाडी जिल्लाहरूमा केही कम देखिए पनि तराईका जिल्लाहरूमा भाइरल बिरामीको प्रकोप अझ बढेको देखिन्छ। भाइरलका बिरामी बढ्न थालेपछि देशका विभिन्न ठाउँमा विद्यालय बन्द गरिएको छ। बिरामी विद्यार्थी स्कुल नआउने र आएकाहरूबाट अन्यमा सर्ने देखिएपछि स्कुल बन्द गरिएको हो। अस्पतालहरू पनि बिरामीले भरिएका छन्। यस्तो मौसममा बिरामी बढ्नु स्वाभाविकै रहेको चिकित्सकहरू बताउँछन्। अहिले देखिएको भाइरस खासै जोखिमपूर्ण नभएको र पूर्ण निको हुन कम्तीमा एक हप्ता लाग्ने भएकाले संयमित भएर उपचार गराउन चिकित्सकहरूको सुझाव छ। सामान्यतया खानपान, सरसफाई लगायत जीवनशैलीलाई ध्यान दिए भाइरल बिरामी नहुने र भए पनि छिटो सन्चो हुने हुन्छ। बिरामी परिहाले चिकित्सकको सल्लाह अनुसार उपचार गराए जोखिम कम हुने गर्दछ। यस समयमा खानपान, पोसाक र पानीबाट नभिज्न चिकित्सकहरूले सल्लाह दिएका छन्। कतै भारी वर्षाका कारण बाढी पहिरो गइरहेको छ, तर त्यसको ठिक विपरीत बाँकेमा पानी नपरेपछि सुक्खा क्षेत्र घोषणा गर्नु परेको छ। बाँकेको नरैनापुर गाउँपालिकाको कार्यपालिका बैठकले नरैनापुरलाई सुक्खा क्षेत्र घोषणा गरेको छ। पर्याप्त सिँचाइको व्यवस्था नभएकाले त्यहाँका किसानहरू वर्षाको भरमा खेती गर्न बाध्य थिए, तर यसपालि पानी नपरेकाले उनीहरूले धान रोपाइँ गर्न पाएका छैनन् भने वैकल्पिक उपाय मार्फत लगाइएको धान बाली समेत नष्ट भइसकेको छ। बढ्दो गर्मीसँगै उक्त क्षेत्रमा पानी नपरेपछि कृषियोग्य जमिन बाँझो रहेको र पानीको स्रोतहरू सुक्न थालेपछि नरैनापुरमा पानीको हाहाकार मचिएको छ। यो वर्ष पानीको अभावमा समस्या भएपछि बिहिबार बैठक बसेर पालिकालाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरिएको प्रमुख प्रशासकीय अधिकृत बसन्त बस्नेतले बताउनुभयो।
चीनले नेपालतर्फका दुवै स्थल नाका बन्द गरेको छ। चीनको तिब्बत क्षेत्रमा कोभिड-19 संक्रमण बढेको भन्दै तातोपानी र रसुवागढी नाका चीनले बन्द गरेको त्यहाँ स्थित नेपाली भन्सार कार्यालयले जनाएको छ। रसुवागढी नाकाबाट गत शनिबार र तातोपानी नाकाबाट बुधबारदेखि मालसामान आउन बन्द भएको त्यहाँका भन्सार प्रमुखले बताएका छन्। केही दिन अघिसम्म एक दुईवटा कन्टेनर आइरहेकोमा बुधबार चिनियाहरूले नाका बन्द गरेको तातोपानी भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक नारद गौतमले बताउनुभयो। चोरी गरेपछि गाउँमै मिलापत्र गराएर क्षतिपूर्ति दिने गरी बनाइएको तमसुक बमोजिमको पैसा तिर्न दबाब दिएपछि धनुषामा एक व्यक्तिको हत्या भएको पाइएको छ। चोरी गरेको सामान र रकम तिर्न नपर्ने मनसायका साथ सामान धनीका छोराको हत्या गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। महोत्तरी प्रहरीका अनुसार पक्राउ पर्नेमा महोत्तरीको लोहारपट्टि नगरपालिका 4 घर भई जनकपुर धाम 7मा डेरा गरी बस्ने 32 वर्षीय जितबहादुर यादव, उनका भाइ 21 वर्षीय कृष्ण यादव, 25 वर्षीय सन्तोष कुमार शाह, धनुषाको औरई गाउँपालिका 2 घर भई छिरेश्वरनाथ नगरपालिका 3 महेन्द्रनगर बस्ने 27 वर्षीय बिगुल मुखिया बिन र उनकी श्रीमती 21 वर्षीय किरण भनिने पर्मिला महरा रहेकी छन्। यी पाँचैजनाले मिलेर जनकपुर धाम 7 स्थित माछा बजार बस्ने 18 वर्षीय अजय भनिने अर्जुन शाहको 20 साउनमा हत्या गरेको प्रहरीको आरोप छ। अर्जुनको शव महोत्तरीको लोहारपट्टि नगरपालिका 8 भगवानपुर चौर स्थित सडक खण्डमा फेला परेको थियो। अर्जुनको हत्या हुनुभन्दा 20 दिन अगाडि साउन 1 गते मृतक अर्जुनकी आमाले उनीहरूलाई जनकपुर धाममै फेला पारी तमसुक बमोजिमको पैसा नदिए प्रहरीमा उजुरी दिने डर देखाएकी थिइन्। त्यही रिसिबीका कारण बिगुल, प्रमिला र कृष्णले अर्जुन र निजकी आमालाई मारी आमाले लगाएको सुनको गहना, घरमा रहेको नगद र पैसा तिर्ने कबुल गरेको तमसुक समेत लुट्ने योजना बनाएको देखिएको महोत्तरी प्रहरीका प्रवक्ता एवं डीएसपी विष्टले जानकारी दिनुभयो। महोत्तरीमा श्रीमती र सासूको शरीरमा आगो लगाएर फरार रहेका श्रीमानलाई प्रहरीले पक्राउ गरेको छ। 21 साउनको राति श्रीमती 35 वर्षीय पर्मिला देवी र सासू रेशमा देवीको शरीरमा मट्टीतेल छर्केर आगो लगाउने शङ्कर सदालाई पक्राउ गरिएको महोत्तरी प्रहरीका प्रवक्ता एवं डीएसपी प्रकाश विष्टले जानकारी दिनुभएको छ। शङ्करलाई नेपाल भारतको सीमावर्ती क्षेत्रमा पर्ने महोत्तरीको सम्सी गाउँपालिका 6 स्थित सम्सी कनहवा स्थित नेपाल क्षेत्रबाटै पक्राउ गरिएको विष्टले जानकारी दिनुभयो। महोत्तरीको भगवा नगरपालिका 8 कञ्चन वन सखुवा टोल स्थित आफ्नो माइतीमा रहेको बखत राति 11:45 बजे शङ्करले पर्मिला र रेशमा देवीको शरीरमा आगो लगाएका थिए। औरई नगरपालिका 8 टिम्किया घर भएका शङ्कर पनि ससुरालीमा बस्दै आएको प्रहरीको भनाइ छ। श्रीमती पर्मिलाको परपुरुषसँग अवैध सम्बन्ध रहेको र त्यसमा सासूले पनि सघाउने गरेको आशंकामा शङ्करले पटक पटक झगडा गर्ने गरेका थिए। 21 साउनको राति सोही विषयमा झगडा हुँदा शङ्करले दुवैको शरीरमा मट्टीतेल खनाएर आगो लगाएको पाइएको प्रहरीले जनाएको छ। कर्णाली करिडोर निर्माणका लागि हुम्ला खारपुनाथ नगरपालिका 1 लाली बगरमा रहेको नेपाली सेनाको विकास कार्यदलमा कार्यरत एक सैनिकको मृत्यु भएको छ। कर्णाली करिडोर निर्माणका क्रममा चट्टाने भिर छिचोल्नका लागि बम विस्फोट गराउने क्रममा मेसिन जाँच गर्न जाँदा चिप्लिएर प्राविधिक अमलदार टीकाराम लामिछानेको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी सीता परियारले जानकारी दिनुभएको छ। उहाँको बिहिबार बिहान 6 बजे मृत्यु भएको हो। मृतक लामिछानेको शनाखतका लागि प्रक्रिया अगाडि बढाइएको परियारले बताउनु भएको छ। उहाँ मेसिन भएको स्थानबाट 100 मिटर तल खस्नु भएको थियो। मेसिन जाँच गर्नका लागि उहाँसँगै पुग्नुभएका हरिराम विष्ट चिप्लिएपछि उहाँलाई बचाउन खोज्दा लामिछानेको मृत्यु भएको प्रजिय परियारले जानकारी दिनुभएको छ। विष्टलाई भने टाउकोमा चोट लागेको छ। घाइते विष्टको नेपालगञ्जमा उपचार भइरहेको छ। हिन्दू राष्ट्रको माग गर्दै एक व्यक्तिले दाङ काठमाडौँ खाली खुट्टा यात्रा गरेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका 11 का जनक बहादुर बस्नेतले 21 दिनको खाली खुट्टा यात्रा गरेर बिहिबार काठमाडौँ पुगेर समापन गर्नुभएको छ। उहाँले पशुपतिनाथ पुगेर यात्राको अन्त्य गर्नुभएको हो। यही साउन 6 गते बबई नदीदेखि खाली खुट्टा यात्रामा निस्किनु भएको थियो। नेपाली कङ्ग्रेसका नेता स्वर्गीय खुमबहादुर खड्काको हिन्दू राष्ट्र अभियान सफल बनाउने उद्देश्यले उहाँ खाली खुट्टा काठमाडौँसम्म आइपुग्नु भएको हो। उहाँले सनातन हिन्दू राष्ट्र नेपाल स्थापना हुनुपर्ने, सङ्घीयता खारेज हुनुपर्ने लगायतका माग राख्नु भएको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार पनि घटेको छ। पछिल्लो 4 दिन अर्थात् सोमबारदेखि बिहिबारसम्ममा बजार 85.99 अङ्कले घटेको छ। साताको पाँचौं कारोबार दिन बिहिबार नेप्से 19.06 अङ्क अर्थात् 0.93% गिरावट हुँदा 2037.83 अङ्कमा बन्द भएको छ। आइतबार शेयर बजार 2123.82 बिन्दुमा रहेको थियो। नेप्सेसँगै अधिकांश उपसूचकमा गिरावट हुँदा बिहिबार कारोबार रकम पनि घटेको छ। पछिल्लो समय लगातार 2 अर्ब नागिरहेको कारोबार रकम बुधबार 2 अर्बबाट तल झरेकोमा बिहिबार लगातार दोस्रो दिन पनि कारोबार रकम 2 अर्बबाट तल झरेको छ।
बिहिबार 1 अर्ब 76 करोड 10 लाख 23 हजार रुपियाँ बराबरको कारोबार भएको छ। जसमध्ये शिवम सिमेन्टको सर्वाधिक 7 करोड 27 लाख 74 हजारको कारोबार हुँदा हिमालयन डिस्टिलरीको 6 करोड 12 लाख 15 हजारको कारोबार भएको छ। प्रदीप हुमागाई राष्ट्रिय पुरुष फुटबल टिमको कार्यवाहक प्रशिक्षकमा नियुक्त हुनुभएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको बिहिबार बसेको कार्यसमिति बैठकले आगामी असोजमा हुने बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि हुमागाईलाई कार्यवाहक प्रशिक्षक तय गरेको एन्फाका एक सदस्यले जानकारी दिनुभयो। नेपालले असोज 11 गते बङ्गलादेशसँग मैत्रीपूर्ण खेल खेल्ने तय भएको छ। नेपाल सुपर लिग एनएसएल फुटबलको दोस्रो संस्करण असोज 23 गतेदेखि सुरु हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको बिहिबार एन्फा मुख्यालयमा बसेको दोस्रो कार्यसमिति बैठकले फ्रेन्चाइज फुटबलको मिति तय गरेको हो। बैठकले एनएसएल असोज 23 देखि मङ्सिर 2 गतेसम्म गर्ने मिति तय गरेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। चिनिया जनमुक्ति सेनाले विवादित टापु क्षेत्र ताइवान वरिपरि 5 दिनदेखि जारी सैन्य अभ्यास सफलतापूर्वक सम्पन्न भएको घोषणा गरेको छ। छोटो वक्तव्य निकाल्दै चिनिया जनमुक्ति सेनाका पूर्वी क्षेत्रीय कमान्डरका प्रवक्ता सीईले ताइवान वरपरको समुद्र र हवाई क्षेत्रमा संयुक्त सैन्य अभ्यास सकिएको बताएका हुन्। उनले भनेका छन्, सेनाको एकीकृत संयुक्त युद्ध क्षमताको यो सैन्य अभ्यासले प्रभावकारी परीक्षण गरेको छ। तर उनले कमान्डले ताइवान स्थितिमा हुने परिवर्तनको अनुगमन जारी राख्ने बताउँदै युद्धको नियमित तयारी अभ्यास पनि जारी राख्ने उल्लेख गरेका छन्। भारतको दिल्ली सरकारले सबै सार्वजनिक स्थानमा फेस मास्क लगाउन अनिवार्य गरेको छ। समाचार एजेन्सी एएनआईको रिपोर्ट अनुसार यो आदेश उल्लङ्घन गर्नेलाई 500 रुपियाँ जरिवाना गरिने भएको छ। तर यसमा केही छुट दिइएको छ। निजी चारपाङ्ग्रे सवारी साधनमा सँगै यात्रा गर्ने व्यक्तिहरूलाई सूचनाको यस प्रावधान अन्तर्गतको जरिवाना लागू हुने छैन। पछिल्लो समय भारतमा कोरोना सङ्क्रमण बढ्दो क्रममा छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। आज विशेष गरी क्वाटी खाने दिन। के छन् त क्वाटी खानुका फाइदाहरू? आजको स्वास्थ्य सम्बन्धी जानकारीमा यही विषयमा जानकारी दिँदैछौँ। जनै पूर्णिमाको दिन टुसा उम्रिएको गेडागुडीबाट बनाइएको क्वाटी खाने चलन छ। क्वाटी यस पर्वको खास खानेकुरा हो। धेरै प्रकारका गेडागुडीलाई मिसाई त्यसलाई भिजाएर राखिन्छ र टुसा उम्रेपछि त्यसलाई क्वाटी बनाइन्छ। क्वाटी पोषणको हिसाबले पनि फाइदाजनक हुने पोषणविदहरू बताउँछन्। चना, मस्याङ, मुगी, बोडी, मास, भटमास, ठुलो सिमी, ठुलो केराउ, सानो केराउ मिसाएर कम्तीमा पनि 9 प्रकारको गेडागुडी मिसाएपछि क्वाटी बन्छ। क्वाटी खानुका अनेक फाइदाहरू छन्। गेडागुडीलाई भिजाएर तथा टुसा उमारेर खाँदा त्यसमा भएको पोषण तत्त्व झन धेरै बढ्छ। गेडागुडी प्रोटिनको राम्रो स्रोत हो। आइरन, क्याल्सियम, भिटामिन र मिनरल्स पनि यसमा प्रशस्त मात्रामा हुन्छ। अहिले क्वाटी खानु स्वास्थ्यका लागि झन धेरै महत्त्वपूर्ण छ। यसमा भएको फाइबरले गर्दा पनि यो खानै पर्छ। हामीले दैनिक खाने खानामा आइरन, क्याल्सियम र प्रोटिनको मात्रा त हुन्छ, तर फाइबर हुँदैन। त्यसैले हामीले खाने खानामा फाइबरको मात्रा एकदमै कम हुन्छ, जुन गेडागुडीबाट प्राप्त गर्न सकिन्छ। बोक्रा नफालिएको गेडागुडीमा धेरै मात्रामा फाइबर हुन्छ, जसको सेवनले मोटोपन घट्ने, मधुमेह, उच्च रक्तचाप र कोलेस्ट्रोल कम गर्न सहयोग गर्छ। यसले कब्जियत र पाइल्स जस्ता समस्या कम गर्न पनि लाभदायक हुन्छ। पाचन प्रक्रियालाई एकदमै राम्रो बनाउँछ। त्यसैले क्वाटी खानु स्वास्थ्यको दृष्टिकोणले एकदमै राम्रो हुन्छ। तर वर्षमा एक दिन होइन, नियमित जसो यसको सेवन गर्न सके यसबाट पाइने फाइदा लिन सकिन्छ। वर्षमा एक दिन मात्र क्वाटी खाएर त्यसबाट पाइने पौष्टिक तत्त्व पाउन सकिँदैन। टुसा उमारिएको गेडागुडी होस् वा तिलको लड्डु समय समयमा खाइरहनुपर्छ, अनि मात्र यसबाट स्वास्थ्य लाभ पाउन सकिन्छ। टुसा उम्रिएको गेडागुडीको सेवन दैनिक रूपमा खानु एकदमै राम्रो हो। त्यसैले कुनै पनि स्वास्थ्यवर्धक खानेकुरा वर्षमा एक दिन मात्र खाने बानी हटाएर समय समयमा खाइरहनुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन अबदेखि हरेक दिन बिहान 5:30 बजे आउनेछ भने दिनभरको न्युज अपडेट बेलुकी 5 बजे आउनेछ। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जाँदा जाँदै हाम्रो यस भिडियोलाई एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस् र जाँदा जाँदै जनै पूर्णिमा र रक्षाबन्धनको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।